शुद्ध चैतन्यको अनुभव, शुद्ध अनुभवको अनुभव यथार्थ हो। शुद्ध अनुभवको अनुभव यो चैतन्यलाई लिएर भनिएको हो, किनभने चैतन्य बाहेक अरू कहीँ केही छैन। भएको वस्तु हो चैतन्य मात्र। त्यसैले सबैको वास्तव स्वरूप हो एक चैतन्य। अब यसको जो अनुभव हो, शुद्ध अनुभवको अनुभव, शुद्ध अनुभवको अनुभव, यो यथार्थ हो। यो हामीले अन्तिममा, निचोडमा, निष्कर्षमा, यो ध्यान ज्ञानको अभ्यासमा, मुक्तिशास्त्रको अभ्यासमा, सारा शास्त्रको निचोडमा हामी हेऱ्यौँ भने अन्तिम अनुभव हो हामीहरूको शुद्ध अनुभवको अनुभव। अशुद्ध होइन फेरि। अशुद्ध भन्नाले त्यसको नाश हुन्छ, त्यसलाई अशुद्ध भनिन्छ। अब यो शरीर नाशभित्र पर्छ, संसार पनि नाशभित्र पर्छ, त्यसैले यो शुद्ध होइन। शरीर संसार कहिल्यै पनि शुद्ध होइन, अशुद्ध हो। शुद्ध हो यो अशुद्ध शरीर संसारलाई निषेध गरे त्यो शुद्ध हो अनुभव, शुद्ध अनुभव, शुद्ध अनुभवको अनुभव। अन्तिममा निचोडमा सदाकालीन हाम्रो अमर स्थितिमा, मुक्त स्थितिमा, मोक्ष स्थितिमा यो अनुभव हो, त्यसको अनुभव हो शुद्ध अनुभवको अनुभव, यथार्थ हो। यो जो छ शुद्ध अनुभव, यो सदाकालीन हो। यो सदाकालीन हो, सधैँ सधैँको। तर यो मुक्ति स्थितिमा प्राप्त हुन्छ, मोक्ष स्थितिमा प्राप्त हुन्छ। हुनाले जो शुद्ध अनुभवको अनुभव हो, यो अद्वितीय हो। आत्मा, आत्माको वास्तव स्वरूप हो शुद्ध अनुभवको अनुभव। अब आत्मा र अनात्मा दुईटा छ। आत्मा भनेको चैतन्य हो, अनात्मा भनेको जड हो। यो शरीर संसार जुन छ यो जडभित्र पर्छ, किनभने चैतन्य बिना शरीर संसारले म हुँ भन्न पनि सक्दैन, अरूलाई जनाउन पनि सक्दैन। यस्तोलाई जड भनिन्छ। जो भन्न सकियो त्यो हो चैतन्यको आधारबाट। यस्तो मिश्रित अनुभवबाट हामीलाई काम लाग्दैन, किनभने चैतन्यको मिलनको सम्बन्ध, संसार चैतन्यको मिलनको सम्बन्ध, यसले गर्दा यद्यपि चलायमान भएको छ, सत्य प्रतीत भइराखेको छ, सत्यको अनुभव भइराखेको छ शरीर संसार, तर यसले हामीलाई काम दिँदैन। अब चैतन्य हिस्साले काम दिन्छ, जड हिस्साले काम दिँदैन। अब शरीर, केवल शरीर, कोरा शरीर जड हो, त्यस्तै केवल संसार जड हो। त्यसैले हामी धोका पाइहाल्छौँ। जहाँ आत्मा र हेर्दा हेर्दै खत्तम भइहाल्छ।
अनि त्यति बेला त धोकाको अनुभव भयो नि त। हुनाले केवल आत्मा हो, शरीर रहित, संसार रहित। त्यसैले आत्मा भनेको केवल आत्मा हो, शरीर मिश्रित होइन, संसार मिश्रित होइन। यसरी केवल आत्मालाई लिए हाम्रो वर्तमानमै अहिले नै हामीहरूको अनुभव हुन जान्छ, शुद्ध अनुभवको अनुभव, जसको नाश कहिले कहिले पनि हुँदैन। त्यसैले शास्त्रमा यो आत्मज्ञानलाई साह्रै ठुलो भनेको छ। यो आत्मज्ञानलाई लिएर नै हिन्दू धर्म सर्वोच्च रूपमा खडा हुन सम्भव भएको छ। किनभने हिन्दू धर्मले त आत्माको दर्शनको बारेमा बताएको छ। आत्मा दर्शनको बारेमा हिन्दू धर्मले बताएको छ, जुन अमर हो, अद्वितीय हो, परिपूर्ण। यद योगात्म दर्शनम अयम तु परमो धर्म यद योगेनात्म दर्शनम भने धर्ममा पनि परम धर्म सबैभन्दा ठुलो के हो भन्दाखेरि आत्मज्ञान हो, आत्मदर्शन हो। किन यो सबैभन्दा ठुलो हो भने यसमा अमरता छ, परिपूर्णता छ, सबैलाई सम्भव छ। केवल आत्मा रूपले हामी रह्यौँ भने हामीले आत्मा मात्रै फेला पार्छौँ। अब छुट्याउन पनि सजिलो छ, आत्मा र शरीरलाई छुट्याउनलाई, आत्मा र संसारलाई छुट्याउनलाई कसरी सजिलो छ भने अब यो शरीर संसार सबै दृश्यमा पर्छन्, दृश्य देखिनेमा पर्छन्, आत्मा चाहिँ नि द्रष्टामा पर्छ, देखिनेमा पर्दैन। यसरी छुट्याउन हामीलाई सजिलो हुन्छ। र अर्को कुरा, आत्माले आफूलाई पनि जान्दछ, अरूलाई पनि जान्दछ, तर शरीर संसारले आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन। यसरी पनि छुट्याउन सजिलो छ। र अर्को कुरा, जति शरीर संसार हो त्यो कल्पित हो, कल्पनाबाट, दृढ कल्पनाको परिणामले प्राप्त भएको, बिना कल्पना बिना दृढता यो शरीर संसार आएको होइन। त्यसैले यो कल्पित रूप हो। अब कल्पित त कहिले पनि साँचो हुँदैन, एकछिन दुई छिन केही समय साँचो जस्तो भए तापनि कल्पना खडा भयो, त्यो वस्तु सत्य हो। जस्तो अधिष्ठान, अधिष्ठान भनेको आत्मा हुनाले जड र चैतन्यको हिसाबबाट छुट्याउन हामीलाई सबैभन्दा सजिलो हुन्छ, सत्य वस्तु फेला पार्नको लागि, लिनको लागि। त्यसैले र परिणाम हो, यी सबैको परिणामबाट हामीले के भेटाउँछौँ भने शुद्ध अनुभवको यस्तो अनुभवमा हामी सधैँ रहिरहन हाम्रो सम्भव हुन्छ। त्यसैले आत्मज्ञानबाट हामीले चाहेको हो सधैँ अमरता, परिपूर्णता, महान वस्तु, अतुलनीय, सर्वोत्तम, त्यो चाहिँ नि आत्मज्ञानबाट हामीले फेला पार्न सक्छौँ। अब अर्को आधार छ शिव। शिवलाई हरेक दृष्टिकोणले साह्रै माथि बताइएको छ, हरेक दृष्टिकोणले यो अतुलनीय रूपमा बताइएको छ। शास्त्रमा यो भगवानहरूको वर्णन छ, शिवलाई सबैभन्दा माथि राखिएको छ। यो शिव जो छ यो सदाकालीन हो, सधैँ सधैँ। र यस्तो शिवसँग हामीहरूको फेरि प्रत्यक्ष सम्बन्ध छ। कसरी सम्बन्ध छ भने आत्मा शिव हो, शिव आत्मा हो। आत्मामा रहे हामीले शिवलाई फेला पार्छौँ, शिवमा रहे हाम्रो स्थिति आत्मा रूपले हुन्छ। किनभने जस्तो आत्मा नजन्मिएको हो, शिव पनि नजन्मिएको हो, नजन्मिएको त सदाकालीन हुन्छ नि, त्यसैले शिव सदाकालीन हो। जसरी आत्मा सदाकालीन हो, र हामीहरूको यथार्थ स्वरूप जो आत्मा हो त्यस रूपमा हामीले लियौँ भने हाम्रो स्थिति सधैँ मुक्त रूपमा हुन जान्छ। हुनाले भगवान शिव सर्वोपरि रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ। र सामान्य रूपमा लिँदा शिव आत्मा हो, आत्मा शिव हो। किनकि ब्रह्म भनेको शिव हो, शिव भनेको ब्रह्म हो। अब ब्रह्म त एक अद्वितीय वस्तु हो, शिव पनि एक अद्वितीय वस्तु हो। अब यो आत्मा र ब्रह्मको सम्बन्धलाई हाम्रो वेदान्तले महावाक्यले भनेको छ, अयम आत्मा ब्रह्म भनेर, आत्मा नै ब्रह्म हो भनेर। ब्रह्म भनेको शिव, शिव भनेको ब्रह्म, ब्रह्म भनेको आत्मा, आत्मा भनेको आफ्नो वास्तव स्वरूप। यसको जो अनुभव हो त्यो अनुभव हो शुद्ध अनुभवको अनुभव, जो सधैँ सधैँ रहिरहन्छ, यसको अभाव कहिल्यै पनि हुँदैन। हुनाले जसरी हामीले यो शुद्ध अनुभवको अनुभवमा रहनलाई आत्मालाई लिनुपर्ने हुन्छ, आत्मज्ञानलाई लिनुपर्ने हुन्छ, किनकि अमर हो, परिपूर्ण हो, हामीहरूको यथार्थ स्वरूप हो। त्यस्तै गरी शिवलाई हामीले लिनुपर्ने हुन्छ। वास्तवमा आत्मा र शिव भिन्न होइन। शिव सम्पूर्ण दृष्टिकोणले अत्यन्त महान देखाइएको हुनाले त्यही अर्थमा आत्मालाई पनि लिनुपर्ने हुन्छ, किनकि दुईटामा वास्तवमा भेद छैन। किनकि शिव भनेको यथार्थमा आत्मा मात्रै हो, आत्मा हो शिव। र यस्तो शुद्ध अनुभवको अनुभव लिनलाई हामीले स्वप्न अवस्थालाई लिनुपर्ने हुन्छ। त्यसले धेरै हामीलाई काम लाग्छ। किन काम लाग्छ भने स्वप्न भनेको निद्राभित्रको संसार, निद्राभित्रको शरीर संसारको व्यवहारलाई हामीले स्वप्न भन्छौँ, जो सबैले जानेको कुरा हो। अब यो स्वप्न जो छ निद्राको, निद्राबाट उठेपछि जागेपछि हामी सबैको अनुभव के हो भने यो सरासर झुटा हो, वास्तवमा भएको एउटा पनि होइन। भए जागेपछि केही न केही त पाइन्थ्यो, केही पनि पाइँदैन जागेपछि। हुनाले स्वप्नभित्रको जो अनुभव हो वास्तवमा हुँदै होइन हर हालतमा। यद्यपि त्यति बेला साँचो माने तापनि, लागे तापनि, व्यवहार भए तापनि यथार्थमा पहिला र पछिको विचार गर्ने हो भने निद्राको सपना जो छ त्यो हर हालतमा हुँदै होइन। ठिक त्यस्तै यो जाग्रत पनि स्वप्न र जाग्रतलाई वेदान्तले एउटै बताएको छ। त्यो छोटो, यो लामो, खालि अवधिको मात्रै फरक हो, तर प्रकृति, स्वभाव, बनोट, परिणाम एउटै हो, केही फरक छैन भनेर यसरी राखेपछि के हुन्छ भनेदेखि संसार त शून्यमा आयो, किनकि स्वप्न त शून्य हो। स्वप्न शून्य भएपछि त शरीर संसार त शून्यमा आयो। अनि त्यसपछि यो शून्यलाई जान्नेवाला जो हो आत्मा, जो शिव हो, जो चैतन्य वस्तु हो, त्यो त शून्य होइन, त्यो त सदाकालीन हो। यसरी हाम्रो स्थिति स्वप्नलाई सम्झने बित्तिकै शरीर संसार शून्यमा हामीले सजिलै अनुभव गर्न सक्छौँ र आफूलाई हामीले सिधै आत्मा शिवको रूपमा अनुभव गर्न सक्छौँ। किनकि शरीर संसारको त अभाव हुन गयो नि, शून्य भनेपछि त अभाव भयो नि त। तर त्यो शून्यलाई जान्नेवाला, शून्यको अधिष्ठान, शून्यको द्रष्टा जो चैतन्य आत्मा शिव हो, त्यो त सदाकालीन हो। यसरी हामीले चाहिँ स्वप्नबाट साह्रै सजिलो हुन्छ यो आत्मशिव रूपले अर्थात् शुद्ध अनुभवको अनुभव रूपले रहिरहनलाई। यसै गरी अर्को सुषुप्तिको पनि ज्ञात सुषुप्ति, सुषुप्तिको विभिन्न अर्थ छ। यसबाट पनि हामीले आफ्नो स्वरूपमा रहिरहनलाई साह्रै ठुलो आधार पाउन सक्छौँ। यी साधनहरूबाट, यी अभ्यासहरूबाट हामीले सधैँ संसारका हामी सबैले शुद्ध अनुभवको अनुभव अमर परिपूर्ण रूपले सदाका लागि रहिरहन सक्ने हुन्छौँ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।